यसमा हामीले नयाँ नयाँ सेसन एउटा राखेको छौँ, के अरे निर्माणको जिम्मा भन्ने नयाँ सेसन छ। यसमा चाहिँ सुरेश नेम्बाङ हाम्रा है पूर्व इन्जिनियर हुनुहुन्थ्यो नि डी, त्यसपछि रवि सिंह भनेको
हजुर हजुर।
इन्जिनियर चाहिँ वर्तमानै हो, डी मात्रै पूर्व हो।
अहिले डी पूर्व, अनि रवि सिंह हालका निर्माण व्यवसाय सङ्घका अध्यक्ष र दीपक गौतम है इलामे नै हुनु, उहाँ चाहिँ निर्माणको जिम्मा,
यसको चाहिँ के शीर्षक भन्ने हो दाइ?
विकास निर्माणको
निर्माणको जिम्मा भन्ने छ होइन।
कसलाई दिने भन्ने, किन दिने,
अनि हाम्रो पुरानो लिस्टमा नभएको चाहिँ अर्को छ नेपाली साहित्यमा मुन्धुम र मुन्धुम भन्ने छ होइन। नेपाली साहित्यमा मुन्धुम र मुन्धुम भन्ने छ। यसमा चाहिँ भूपाल राई र धर्मेन्द्र विक्रम नेम्बाङमा वक्तामा हुनुहुन्छ है।
मुन्दुम र मुन्दुम।
अनि गणेश कुमार राईले सहज गर्दै हुनुहुन्छ, सहजकर्ताको भूमिकामा हुनुहुन्छ गणेश कुमार राई। अरू त पुरानो नै हो। अनि हाम्रो समृद्धिको शीर्षक थियो पुरानोमा, अहिले यो चाहिँ के गणतन्त्र खतरामा भन्ने छ र नयाँ वक्ता थपिनु भएको छ यसमा खगेन्द्र सङ्ग्रौला, चर्चित लेखक अब चिन्तक खगेन्द्र सङ्ग्रौला नयाँ वक्तामा हुनुहुन्छ। अनि हाम्रो समापनको कार्यक्रम 4 गते छ नि, जुन हाम्रो महोत्सव समापनको कार्यक्रममा चाहिँ माननीय सुभाष चन्द्र नेम्बाङज्यूले समापन गर्नुहुन्छ हाम्रो महोत्सवका प्रमुख अतिथिमा समापन कार्यक्रमको प्रमुख।
समापन कार्यक्रमको प्रमुख अतिथि,
यो करोड क्लब र अफवाह भन्नाले चाहिँ के हो खास?
यो करोड क्लब र अफवाह चाहिँ यो सिनेमाको हो होइन। पछाडि भनेर सिनेमामा चाहिँ एउटा अफवाह छ कि हामी उनीहरूले एउटा क्लब बनाएको छन् करोड क्लब भन्ने।
क्लबमा पुगेको हुन्छ।
जस्तो भारतमा चाहिँ 100 अरब ऊ छ क्लब होइन, 100 करोड कसले कमायो भन्ने हुन्छ।
बक्स अफिस भन्ने,
नेपालमा चाहिँ 1 करोड होइन। त्यो क्लबको एउटा उनीहरूले टिम बनाएको छन् होला होइन, त्यो टिम बनाएको छन्। अनि उनीहरूले चाहिँ त्यहाँ लु हामी पनि 1 करोड क्लबमा पुग्यौँ है भनेर पार्टी गर्छन् क्या, सक्सेस पार्टी गर्छन् करोडमा।
हामीले करोड कमायौँ भनेर।
यो चाहिँ साँच्चै हो कि अफवाह हो भनेर होइन, यसमा यो माथि छलफल हुन्छ।
हाम्रो यो पहिलाको उमा अलिकति फेरबदल भएको वक्तामा नयाँ वक्ताहरू थपिनु भएको चाहिँ राजेन्द्र
अनि कहिले आउनु हो?
राजेन्द्र बराल।
बराल, मिश्र वैजयन्ती,
कहिले आउनु? हो त
उज्जवल प्रसाई अनि
पुगिसक्यो नि। ए तपाईँ
चन्द्र घिमिरे पनि
प्रेम ओझा,
आइपुग्नुहुन्न तपाईँ?
चन्द्र घिमिरे।
अनुप सुवेदी अनि त्यसपछि डाक्टर देवी छेत्री दुलाल, यहाँ दाइ हुनुहुन्छ यहाँ।
ए ल आउनु न यहाँ। ए ल, अनि तपाईँसँग
अनि त्यस पछाडि
केही कार्यक्रम छ हाम्रो काम छ?
निर्माणको जिम्मामा त सबै नयाँ भयो। त्यस पछाडि हाम्रो चाहिँदो
ए आउनु न यसो त्यहाँ 3-4 गतेतिर यसो समय हो, भ्याउनु भएन भने 4 गतेलाई मात्रै भए पनि हुन्छ ल।
खगेन्द्र सङ्ग्रौला, चन्द्र घिमिरे, कृष्ण धरावासी
ल ल ल, 3 गते नै आइपुग्नुहुन्छ ल।
अनि त्यस पछाडि माननीय सुभाष चन्द्र नेम्बाङ, उहाँ पनि समापन कार्यक्रममा फिक्स भइसकेको छ।
जस यो चाहिँ फाइनल लिस्ट हो भनौँ न।
यो
यो फाइनल हो। जस्तो हाम्रो
फाइनल
फाइनल लिस्ट हो।
दाइ यो तयारीको सिलसिलामा नि अहिलेसम्म त हामीले के के चाहिँ गऱ्यौँ भन्ने पनि राखिदिनु न अलिकति।
अब हाम्रो तयारीको हिसाबमा सबैभन्दा हामीलाई गाह्रो चाहिँ यो वक्ताहरूको म्यानेज गर्नै गाह्रो हुँदो रहेछ होइन। वक्ताहरूको अब फिक्स भइसकेको पनि पछि के के अब बिरामी भइदिने होइन। जस्तो हामीले यो करोड क्लब र अफवाहमा हामीले उसलाई राखेको थियौँ योगेशलाई, योगेश अहिले अझै पनि हस्पिटलाइजै होइन, त्यही भएर उहाँ योगेशको ठाउँमा अनु सुवेदी राखेको छौँ होइन। त्यस्तो छ। अनि हाम्रो पर्यटनको आयाममा हाम्रो देवी दाई पनि हुनुहुन्छ अहिले, पुरानो लिस्टमा यो थिएन होइन। हरिश्चन्द्र राई पनि अहिले नयाँ, अनि केशव दलाल र डाक्टर देवी छेत्री दुलालले चाहिँ पर्यटनको आयाममाथि छलफल गर्दै हुनुहुन्छ। पहिलेदेखि नै हाम्रो लक्ष्य उद्देश्य चाहिँ के थियो भने भर्सक के अरे स्थानीय लोकल बुद्धिजीवीहरूलाई चिन्तकहरूलाई यसमा गर्ने। अरू महोत्सवहरूलाई चाहिँ के लाग्ने गर्छ भन्दाखेरि अलिकति राजधानी परस्थ महोत्सवहरू भए होइन, काठमाडौँबाट ल्याएर आए गरे अनि फेरि फर्काएर गए, अब यहाँ बहस गरे केही त्यसको आउटपुट पनि भएन होइन भन्ने आक्षेप लाग्थ्यो।
हजुर।
अब यसमा चाहिँ हामीले त्यसलाई भर्सक होइन हाम्रो के अरे उसले भ्याएसम्म त्यसलाई तोड्ने चाहिँ हामीले प्रयास गरेका छौँ। हाम्रो अधिकांश यहाँ वक्ताहरू चाहिँ मलाई लाग्छ मफसलकै छन्, स्थानीय स्तरकै छन्, सहजकर्ताहरू पनि इलामकै छन् ज्यादा जसो।
अब सहज।
त्यो अरू महोत्सवमा यस्तो हुँदैन।
अनि हामीलाई तयारीको चाहिँ अब अलिकति समस्या भनेको त्यही के अरे आर्थिक पक्षमै हो। जस्तो हामी कवि लेखकहरू भनेको अलिकति कल्पनाशील हुन्छौँ, इमेजिनेसनमा ज्यादा गर्छौँ, अलिकति भावुक पनि हुन्छौँ, अलिकति अर्कै टाइपको हुन्छौँ होइन। अनि यो हामीलाई संस्थागत कामहरू गर्नु चाहिँ जस्तो पैसा कसरी माग्ने, कुन तरिकाले जाने त्यो भन्ने त्यो चाहिँ अलिकति हामीलाई ज्ञान नहुँदो रहेछ। त्यो चाहिँ अलिक गाह्रो भएको हो।
हामी लक्ष्य अनुसारको त्यो आर्थिक स्रोत जुटिसक्यो दाइ?
छैन छैन छैन, यो हाम्रो चाहिँ के अरे आश्वासन राम्रो छ।
आश्वासन चाहिँ राम्रै छ।
हामीलाई सबैभन्दा हामीले नबुझी हामीले त्यो भिजिट 20मा हालिहाल्यौँ, त्यो पनि धेरै आशा गरेर होइन।
एमाउन्ट।
भिजिट 20को चाहिँ के रहेछ भन्दाखेरि उनीहरूको कार्यक्रम चाहिँ विदेशीहरूलाई मात्रै फोकस गर्ने क्या,
त्यो पनि उडेर आउनेलाई मात्रै भन्ने छ नि त।
उडेर आउनेहरूलाई मात्रै फोकस गर्ने रहेछ। त्यो कारणले अनि म चाहिँ पर्यटन मन्त्रीसँग अस्ति गएर कुरै गरेर अनि यता पर्यटन बोर्डमा हाल्नुहोस्, त्यहाँ होइन भनेर पर्यटन बोर्डमा हालेको छौँ। अब आश्वासन चाहिँ छ, हेरौँ। अहिले हाम्रो चाहिँ जम्मै अब अनुमानको भरमा मात्रै छ होइन।
अनि यो भिजिट 20को लागि हामीले सुरुमा हालेको कारण चाहिँ के हो भने हाम्रो त्यति बेलाको योजना चाहिँ यो अफ्रिकन एउटा राइटर आचिबे के भन्ने उसलाई ल्याउने अनि इन्डियाबाट पनि एउटा लेखक ल्याउने, त्यो थियो हाम्रो लक्ष्य।
हजुर।
तर हामीले ल्याउन सकेनौँ, तर त्यो बुझाउन चाहिँ बुझाइयो उता भिजिट 20मा। यदि हामीले विदेशबाट लेखकहरू ल्याएको भए भिजिट 20ले पनि हामीलाई पैसा दिन्थ्यो, उनीहरूको क्राइटेरियाभित्र हामी पर्थ्यौँ। र हामीले चाहिँ त्यो हिसाब नगर्दाखेरि त्यो मिलेन क्राइटेरियाभित्र।
अब हाम्रो तयारी पुरा
खर्चको अनुमान पनि अब पुरानै त्यो सीमितमा जम्मा हुन्छ कि
त्यही त्यो पुरा नै छ खर्च चाहिँ
पुरानोमै हो त्यो होइन,
कति पो थियो?
हाम्रो 22।
22.5 लाख।
अब तयारी पुरा भएको भन्ने खेमदाइले भन्दै हुनुहुन्थ्यो नि, के के हामीले सक्यौँ भने एउटा वक्ताहरू फिक्स गरिसक्यौँ, सबै यो फाइनल लिस्ट भइसक्यो।
हजुर।
अनि हाम्रो भनेको यो उहाँ वक्ताहरू मात्रै होइन, अरू पनि साहित्यकारहरू आउनुहुन्छ, जस्तो विदेशबाट धेरै आउनुहुन्छ, दार्जिलिङबाट, उहाँहरूको खाने बस्ने ठाउँ फिक्स भइसक्यो, होटल भनौँ न, होटल रुम फिक्स भइसक्यो। अनि हामीलाई जस्तो भिआइपीकै रूपमा हामीले नेताहरूलाई लिएको छौँ, हाम्रो उहाँहरूको पनि फिक्स भइसकेको छ बस्ने खाने बस्ने। प्रचार प्रसारको क्रम तीव्र छ, अब यसलाई त समापन भइन्जेलसम्म चलि नै रहन्छ। लगभग हाम्रो क्षेत्रबाट गरिसक्यौँ हामीले, लगभग 400-500वटा चिठी पत्र बाँडिसक्यौँ, इमेल इन्टरनेट माध्यमबाट प्रचार प्रसारको गरिसक्यौँ। गेट बनाउने काम अहिले त्यहाँ गर्दैछन् साथीहरूले, त्यहाँ माथि गेट बनाउने काम गर्दैछ त्यो बनाउनेहरूले। अनि स्वयंसेवकको तयारी पुरा भइसकेको छ, स्वयंसेवकलाई आवश्यक सामग्रीहरू सबै वितरण गरिसकेको छौँ हामीले। अनि अर्को भनेको प्लेन टिकटहरू हामीले कन्फर्म गरिसकेको छौँ, भनेको वक्ताहरूलाई सबैलाई टिकट काटिसकेर गरिसक्यौँ।
5।
गाडी रिजर्भ छ, गाडी रिजर्भको पनि हामीले गरिसक्यौँ। यातायातको लगभग पुरा भयो भनौँ न, यातायातको पुरा भइसक्यो। अब हामीलाई भनेको 3 गतेकै पर्खाइ हो हाम्रो चाहिँ, हाम्रो क्षेत्रबाट तयारी पुरा भइसक्यो। अब आर्थिक त चलिरहने कुरा भइहाल्यो, आश्वासन दिने ठाउँ छँदैछ, यसलाई फलोअप गर्ने ठाउँ कतिपय ठाउँमा कार्यक्रम सकिएर बिल भरपाई ले भनेको छ, त्यो चाहिँ जारी छ। तयारी चाहिँ हामीले सकेकै हो।